दर्शकवृन्द नमस्कार। लाग्दैछ महाशक्तिशाली सूर्य ग्रहण 2082 साल असोज महिनाको 5 गते आइतबारका दिनमा लाग्दैछ एकदमै खतरनाक सूर्यग्रहण, जसको प्रभाव 12वटा राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो रहनेवाला छ त? आउनुहोस् सुरुवात गरौँ आजको कार्यक्रमबाट र कुन कुन देशमा, विश्वका कुन कुन देशमा यसको प्रभाव रहनेछ। यो लाग्न गइराखेको खण्डग्रास सूर्यग्रहणको प्रभावले 12वटा राशि हुने व्यक्तित्वहरूका लागि शुभ अशुभ फल के कस्तो रहेको छ र ग्रहण अवधिमा के के गर्न मिल्दछ, के के गर्ने, के के नगर्ने, कुन काम गर्नाले शुभ हुने गर्दछ र कुन काम गर्न हुँदैन, त्यसको विषयमा पनि आजको कार्यक्रम रहनेछ। र साथमा विशेष गरिकन सही समय कुन रहेको छ ग्रहण लाग्ने, 2082 साल असोज महिनाको 5 गतेका दिनमा लाग्ने यो महाशक्तिशाली भयङ्कर रहेको छ सूर्यग्रहण। यसको प्रभावले विशेष गरिकन झन्डै 4 घण्टा 24 मिनटको यो सूर्यग्रहण रहनेछ, एकदमै शक्तिशाली रहेको छ। र जसमा विशेष गरिकन सूर्यग्रहण लाग्नुभन्दा पहिले 12 घण्टा पहिलेदेखि नै सूतक बार्नुपर्ने रहेको छ। र साथमा यो सूतक कालमा एकदमै सावधान रहनुपर्ने हुन्छ विशेषतः। र साथसाथमा सूर्यग्रहण लागेको समयमा विशेष मन्त्र सिद्धि, मन्त्र जप या कुनै पनि त्यस्ता कार्यहरू, शुभ कार्यहरू जस्तो कि मन्त्र जप साधकहरूका लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। र साथमा भगवानको नाम जप पनि अत्यन्त शुभ मानिन्छ। यस्ता प्रकारका कार्यहरू गर्नुपर्दछ, दान पुण्यादि कर्महरू गर्नुपर्दछ ग्रहण लागेको ग्रहण अवधिको समयमा। र साथमा विशेष गरिकन 2082 साल असोज महिनाको 5 गते लाग्न गइराखेको यो सूर्यग्रहण 4 राशिका लागि भने अत्यन्त मालामाल धनवान बन्नेछन् 4 राशि हुने व्यक्तित्वहरू। र साथमा जो 8 राशि बाँकी रहेका 8 राशिलाई चाहिँ केही कष्ट, केही बाधाको स्थिति रहनेछ। कन्या राशिमा नै लाग्न गइराखेको छ यो खतरनाक सूर्यग्रहण। र साथमा यो सूर्यग्रहणको प्रभाव कन्या राशिका व्यक्तित्वहरू चाहिँ सावधान रहनुपर्ने रहेको छ। ग्रहण अवधि समयमा कन्या राशिका व्यक्तित्वहरूले मात्रै होइन, 12वटा राशि हुने व्यक्तित्वहरूले चाहिँ मन्त्र जप, नाम जप, भगवानको नाम जप गर्नु, मन्त्र जप गर्नु अत्यन्त शुभ हुने गर्दछ। पवित्र रहिकन श्रद्धा भक्तिका साथमा भगवानको नाम जप गरेका खण्डमा भगवान साम्ब सदाशिवजीको मन्त्र, भगवान सिद्धिदाता गणेशजीका मन्त्रहरूको जप गरेका खण्डमा कैयौँ गुणा फलको प्राप्ति हुने गर्दछ र व्यक्तिको जीवनमा सुख, समृद्धि, आनन्दता प्राप्ति हुने गर्दछ। त यहाँनिर अब ग्रहणको समयमा गर्न हुने र नहुने कार्य मैले यहाँहरूलाई बताउने छु, त्यसपछि क्रमशः राशिफलमा जानेछु। र साथमा ग्रहण अवधिमा ग्रहण लागिसके पश्चात गर्न नहुने कार्यहरूमा चाहिँ सबैभन्दा पहिले भनेको भोजन। भोजन गर्न हुँदैन। ग्रहण लागेको समयमा भोजन गर्यो भने दोष लाग्ने हुँदछ। र साथमा ग्रहण अवधिमा दिशा, पिसाब, शौचालय इत्यादि कार्यहरूमा यी यस्ता प्रकारका क्रियाकलापहरूबाट पनि जोगिनु पर्दछ, मैथुनादि कर्महरूबाट पनि जोगिनु पर्दछ। र साथमा विशेष गरिकन ग्रहण अवधिमा जो व्यक्तित्वहरू एकदमै स्वास्थ्यले साथ दिइराखेको छ, स्वास्थ्य एकदमै ठिक भएका व्यक्तित्वहरूले चाहिँ अनिवार्य बार्नै पर्दछ। र साथमा बच्चा बच्ची, केटाकेटी, आतुर व्यक्तित्वहरू, वृद्ध व्यक्तित्वहरू, गर्भवती स्त्रीहरू बाहेक अन्य व्यक्तित्वहरू चाहिँ एकदमै जोगिनुपर्ने हुन्छ। र बच्चा, केटाकेटी, बुढाबुढीलाई चाहिँ जो वृद्धजनहरू हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ खासमा यसको दोष लाग्दैन। र पनि एकदमै शुद्ध भएर भगवानको नाम चाहिँ जप गर्नु अति नै शुभ हुने गर्दछ। आउनुहोस् सुरुवात गरौँ अब कुन राशिलाई कस्तो रहेको छ त। सबैभन्दा पहिला रहेको छ मेष राशि, एरिस जर्निक साइन। त मेष राशि हुने व्यक्तित्वहरूका लागि यो लाग्न गइराखेको सूर्य ग्रहणको प्रभावले एकदमै शुभ फल मिल्नेवाला छ। यहाँहरूको जीवनमा आर्थिक उन्नति रहने देखिन्छ। विशेष सौख्यम भन्ने फल मिल्ने भएका कारणले एकदमै हेर्न मिल्ने रहेको छ, अति नै शुभ रहेको छ। मेष राशि हुने व्यक्तित्वहरूको जीवनमा अत्यन्त शुभ हुने देखिएको छ। अर्को राशि रहेको छ वृष राशि। राशि चक्रको दोस्रो नम्बरको राशि रहेको छ वृष राशि। वृष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि चिन्ता भन्ने फल मिल्ने भएका कारणले यहाँहरूले पनि यो ग्रहण हेर्न मिल्ने छैन।
स्वास्थ्यमा केही बाधा रहन सक्छ, अत्यन्त सावधान रहनुहोला, सचेत रहनुहोला। खानपानदेखि लिएर अन्य कुराहरूमा एकदम होसियार सावधान रहनुहोला। अर्को राशि रहेको छ राशि चक्रको तेस्रो नम्बरको राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि यो लाग्न गइराखेको सूर्यग्रहणको फल व्यथा भन्ने फल मिल्ने भएका कारणले अत्यन्त सावधानी सजगता अपनाउनुहोला। स्वास्थ्यमा केही हानि नोक्सानी बाधा रहन सक्छ र धनहानिका स्थितिहरू बेहोर्नु पर्ने अवस्था रहन सक्छ। अत्यन्त सावधानी सजगता रहनुहोला। ग्रहण पिरियडमा यहाँहरूले मन्त्रको जप गर्नुहोला। विश्व ब्रह्माण्ड त खगोल मा लाग्ने जुन सूर्यग्रहण रहेको छ सज्जनवृन्द, यसको प्रभाव विशेष गरिकन चराचुरुङ्गीदेखि लिएर वनस्पतिदेखि लिएर सबै कीट पतङ्गदेखि लिएर व्यक्ति 12वटा राशि हुने व्यक्तित्वहरूलाई मात्र होइन, सारा जगतमा यसको प्रभाव धेरथोर परि नै रहेको हुन्छ। त सावधानी अपनाउनु पर्ने हुन्छ। मिथुन राशिका व्यक्तित्वहरूले पनि यस समयमा ग्रहण अवधिमा यहाँहरूले मन्त्र जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र अर्को रहेको छ कर्कट राशि। कर्कट राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि श्री प्राप्ति भन्ने फल मिल्ने भएका कारणले यहाँहरूका लागि अत्यन्त शुभ फल मिलेको छ। सूर्यग्रहणको फलले यहाँहरूको जीवनमा अत्यन्त शुभ हुने देखिएको छ। धन लाभका स्थितिहरू विशेष गरिकन आकस्मिक रूपमा धन लाभका स्थितिहरूदेखि लिएर पद प्रतिष्ठादेखि लिएर यहाँहरूको शुभ हुने देखिएको छ। श्री प्राप्ति साक्षात् लक्ष्मीको कृपा प्राप्ति हुँदैछ यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि। त दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कुन देशबाट हेरेर साथ दिँदै हुनुहुन्छ, यहाँहरू बसिराखेको देशमा लाग्नेवाला छ कि छैन, यो सूर्यग्रहणको प्रभाव रहनेवाला छ कि छैन, मैले कार्यक्रमको अन्तमा बताउनेछु। विशेष गरिकन कुन देशमा लाग्नेछ, कुन कुन देशमा यसको प्रभाव विशेष रहनेवाला छ, यो पनि बताउनेवाला छु कार्यक्रमको अन्तमा। र साथमा कमेन्ट बक्समा जय श्री सूर्य नारायण लेख्न नभुल्नुहोला। अर्को राशि लिए मैले यहाँनिर रहेको छ सिंह राशि। त सिंह राशि हुने व्यक्तित्वहरूका लागि यो भयङ्कर चन्द्र सूर्यग्रहणको प्रभाव विशेष गरिकन क्षति भन्ने फल मिल्ने भएका कारणले यहाँहरूले नाङ्गो आँखाले नहेर्नुहोला। यदि विदेशमा हुनुहुन्छ भनेपछि पनि यहाँहरूले सकभर नहेर्नुहोला यो सूर्यग्रहणलाई। विशेष गरिकन क्षति, हानि, नोक्सानी, अपजसको स्थिति, बाधा या गर्दा गर्दै कुनै पनि काम कारोबार गर्दा गर्दै पनि अपजसको स्थिति बनिन सक्छ। सावधान रहनुहोला। ग्रहण अवधि, ग्रहण समयमा भगवान भोले बाबाको शिवजीका मन्त्रहरूको जप गर्नु, शिव चालिसाको पाठ गर्नु, शुद्ध रहनु यहाँहरूका लागि शुभ रहन सक्छ। र साथमा अर्को राशि लिए मैले, जुन राशिमा लाग्दैछ यो सूर्यग्रहण, जुन कन्या राशि, कन्या राशिमा नै यो सूर्यग्रहण लाग्ने भएका कारणले कन्या राशिका व्यक्तित्वहरूले विशेष सावधानी अपनाउनु होला, विशेष सचेत रहनुहोला। देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ हुनुहुन्छ यहाँहरू एकदमै सचेत र सावधान रहनुहोला। कन्या राशिका व्यक्तित्वहरू नाङ्गो आँखाले सूर्यतिर फर्केर नहेर्नुहोला। यहाँहरूको देशमा कति बजे लाग्नेवाला छ मैले त्यो पनि बताउनेछु, कुन कुन देशमा छ नेपालको समय अनुसार मैले यहाँहरूका लागि बताउनेछु सज्जनवृन्द। र साथमा विशेष कन्या राशिका व्यक्तित्वका लागि घात भन्ने फल मिल्नेछ र साथमा केही अशुभजनक स्थितिहरू रहन सक्छ, यहाँहरूको जीवनमा केही कष्टजनक स्थिति रहन सक्छ। यो सूर्यग्रहणको 15 दिन आसपासमा धेरै नै यसको जसलाई शुभ फल रहेको छ उहाँहरूलाई चाहिँ अत्यन्त शुभ रहने गर्दछ। जसलाई हानि नोक्सानी, घाटाको स्थितिहरू या घातको स्थितिहरू बनिराखेको हुन्छ उहाँहरूले चाहिँ अत्यन्त सजगता अपनाउनु पर्ने नै हुने गर्दछ। र साथमा विशेष गरिकन अशुभ छ कन्या राशि यानि भर्गो जैन जर्निक साइनवाला व्यक्तित्वहरू, कन्या राशिका व्यक्तित्वहरूका लागि चाहिँ सावधान रहनुहोला। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूका लागि व्यय भन्ने फल मिल्नेछ। लिब्रा जर्निक साइन हुने व्यक्तित्वहरूका लागि सावधान रहनुहोला। यहाँहरू विशेष गरिकन व्यय भन्ने फल मिल्ने भएका कारणले गर्दाखेरि केही आल्तु फाल्तु खर्चको स्थिति रहन सक्छ, बेकारमा झन्झटिलो खर्चहरू बनिदिन सक्छ, सावधान रहनुहोला। आर्थिक कारोबार सकभर यो ग्रहणको पिरियडमा, ग्रहण समयमा यहाँहरूले गर्दै नगर्नुहोला, भुलेर पनि नगर्नुहोला, एकदमै सावधान सजग रहनुहोला। तुला राशि हुने महानुभावहरू ग्रहण पिरियडमा यहाँहरू जहाँ जहाँ भए पनि जप ध्यान गर्नुहोला, भगवान शिवजीको मन्त्रको जप गर्नुहोला, भगवान विघ्नहर्ता सिद्धिदाता गणेशजीको मन्त्रको जप गर्नु, चिन्तन गर्नु, मेडिटेसन गर्नु, ध्यान गर्नु अत्यन्त शुभ रहनेछ, जसको शुभ फल पुण्यको उदय रहनेछ। र साथमा विशेष गरिकन अर्को राशि लिए मैले यहाँनिर वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ फल मिल्नेछ। यो सूर्यग्रहणको प्रतापले यहाँहरूको जीवनमा बनिराखेको दुःख कष्ट भयको स्थिति हटेर जानुको साथसाथमा आकस्मिक रूपमा लाभ प्राप्ति रहन सक्ने सम्भावना देखिएको छ। वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ देखिएको छ। यहाँहरूको भाग्यमा विशेष सूर्यनारायणको कृपाले यहाँहरूको जीवनमा रहेको बाधा व्यवधान हटेर जानेछ। सूर्यनारायणको साक्षात कृपा वृश्चिक राशि हुने महानुभावहरूका लागि बनिराखेको छ। शुभ भए पनि यहाँहरूले जप गर्नुहोला। नुहाई धुवाई स्नान पवित्र रहेर सूर्यको मन्त्रको जप गर्न सक्नुहुन्छ, या त गणेशजीको मन्त्रको जप गर्न सक्नुहुन्छ, या त हनुमानजीको हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ। कलियुगको साक्षात देवता हनुमान पनि हुनुहुन्छ। हनुमानजीको साक्षात हनुमान चालिसाको जति सकिन्छ पाठ गर्नुहोला। ग्रहण अवधिमा यहाँहरूको जीवनमा अत्यन्त शुभ फल प्राप्ति हुँदैछ। विशेष वृश्चिक राशि हुने महानुभावहरूका लागि यदि हजुरहरूको राशि पनि वृश्चिक राशि रहेको छ भने देश दुनियाँ कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। आफ्नो साथीभाइ इष्टमित्रलाई सेयर गर्न पनि नभुल्नुहोला। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि पनि यो लाग्न गइराखेको भयङ्कर सूर्यग्रहण जुन रहेको छ यसको फल अति नै शुभ हुनेवाला छ। धनु राशिका व्यक्तित्वहरूको जीवनमा सुखम भन्ने फल मिल्ने भएका कारणले सुख समृद्धिको प्राप्ति हुनेछ यहाँहरूको जीवनमा। विशेष गरिकन सुखम भन्ने फल मिल्ने भएका कारणले यहाँहरूको भौतिक सुखदेखि लिएर आध्यात्मिक सुखदेखि लिएर सुख समृद्धि यहाँहरूको जीवनमा वर्षा हुने देखिन्छ। धनुराशि हुने महानुभावहरूका लागि यो लाग्न गइराखेको सूर्यग्रहणको फल अत्यन्त अत्यन्त धेरै देखिएको छ। भाग्यले साथ दिने समय यहाँहरूका लागि रहेको छ। यसको प्रतिफल झन्डै झन्डै सूर्यग्रहण लागेको 15 दिनभित्र व्यक्तिको जीवनमा अवश्य पनि प्राप्ति हुने गर्दछ। र साथमा ग्रहण अवधिमा यहाँहरूको सुखम भन्ने फल मिले पनि यहाँहरूले धनुराशिका व्यक्तित्वहरूले पनि जहाँ जहाँ हुनुहुन्छ विश्व ब्रह्माण्डमा जुनसुकै राष्ट्रमा भए पनि यहाँहरूले सकभर मन्त्रको जप गर्नु अत्यन्त शुभ हुने गर्दछ। शुद्ध रहिकन नुहाई धुवाई स्नान पवित्र रहिकन मन्त्रको जप गर्नु अत्यन्त शुभ हुने हुँदछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूका लागि मान नाश भन्ने फल मिलेको छ। यो सूर्य ग्रहणको अत्यन्त सावधान रहनुहोला। यहाँहरूको इमान इज्जत प्रेस्टिजमा केही न केही बाधा पुग्न सक्छ। सावधान सतर्कता अपनाउन हुन अनुरोध गर्दछु। विशेष मकर राशि हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन यहाँहरूले सकारात्मक सोच सकारात्मकताका साथमा अगाडि बढ्ने कोसिस गर्नुहोला र नाङ्गो आँखाले सिधै सूर्यलाई नहेर्नुहोला। यदि हजुर जहाँ हुनुहुन्छ विशेष मकर राशिका व्यक्तित्वहरू सावधान रहनुहोला। असोज 5 गते लाग्न गइराखेको जुन सूर्यग्रहणको फल रहेको छ यहाँहरूका लागि विशेष त माननाश भन्ने भएका कारणले गर्दाखेरि यहाँहरू एकदम कोसिस गर्नुहोला। सकभर नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूले जप गर्नुहोला। भगवान शिवजीको शिव चालिसाको पाठ गर्नु, शिवका मन्त्रहरूको जप गर्नु उत्तम रहनेछ यहाँहरूका लागि। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि कष्टम भन्ने फल मिल्नेछ। यो लाग्न गइराखेको खतरनाक सूर्यग्रहणको फल अत्यन्त सावधान रहनुहोला। यहाँहरू देश दुनियाँ जहाँ जहाँ भए पनि एकदमै सावधान सजग रहेर यहाँहरूले सकभर ग्रहण लागेको समयमा यहाँहरूले विशेष गरिकन भोजन नगर्नुहोला र साथमा झै झगडा क्लेश बन्धन कसैलाई काटमार हत्या हिंसा इत्यादि क्रियाकलापहरू नगर्नुहोला। एकदम शुद्ध वस्त्र धारण गरेर ओम नमः शिवाय यो महामन्त्रको जप गर्नुहोला। भगवान सिद्धि विनायकलाई स्मरण गर्नुहोला। अत्यन्त शुभ रहनेछ। दुःख कष्ट पीडा भगवानको कृपाले हटेर जानेछ। अर्को राशि रहेको छ राशि चक्रको अन्तिम राशि रहेको छ मीन राशि। त मीन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यहाँनिर स्त्री पीडा भन्ने फल मिल्नेवाला छ। यहाँहरू छोरी मान्छे हुनुहुन्छ, स्त्री जाति हुनुहुन्छ भनेपछि पनि जोगिनु होला। पहिलो कुरा भनेको है, लेडिज हुनुहुन्छ भने पनि जोगिनुहोस् र पुरुष हुनुहुन्छ भने पनि लेडिजबाट जोगिनु होला। चाहिँ झगडा नगर्नु होला। या तपाईँको चाहिँ मुकाबिला झै झगडाको स्थिति बनिराखेको छ या रिस इगोको स्थिति बनिराखेको छ भनेपछि पनि यहाँहरूले कन्ट्रोल गर्ने कोसिस गर्नुहोला, सावधान रहनुहोला। स्त्री पीडा भन्ने फल मिल्नेछ। मीन राशिका व्यक्तित्वहरू स्त्रीबाट जोगिनुहोला। विशेष गरिकन यो लाग्न गइराखेको सूर्यग्रहणको फल त मैले यहाँहरूका लागि जस्ताको तस्तै बताइदिएँ। कुन राशिलाई कस्तो फल रहेको छ, यहाँहरूको राशि कुन रहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, हाम्रो कार्यक्रमलाई सुन्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हर हर महादेव, ओम नमः शिवाय, ओम सूर्याय नमः लेख्न यहाँहरूले नभुल्नुहोला र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि यहाँहरूले नभुल्नुहोला। र साथमा विशेष गरिकन त अब यसको समय मैले बताउन गइराखेको छु। लाग्न गइराखेको जुन भयङ्कर खतरनाक सूर्यग्रहण रहेको छ, यसको समय कुन रहेको छ, समय तालिका मैले यहाँहरूलाई बताउन गइराखेको छु, जुन हाम्रो नेपालको समय अनुसार बताउँदैछु। यदि हजुरहरू विदेशमा हुनुहुन्छ भनेपछि पनि यही समयलाई कन्भर्ट गरेर हेर्न सक्नुहुन्छ। र साथमा विशेष गरिकन नेपालको समय अनुसार यहाँनिर विशेष त झन्डै 2082 साल असोज महिनाको 5 गते आइतबारको दिन रहनेछ। बिहानको 11 बजेर 14 मिनटबाट यो ग्रहणको सूतक प्रारम्भ रहनेछ। बिहानको 11 बजेर 14 मिनटबाट यो ग्रहणको सूतक रहनेछ। यहाँहरूले ध्यान दिएर सुन्नुहोला। र साथमा विशेष गरिकन यो ग्रहण लाग्ने समय रहेको छ रात्रिको बेलुकाको झन्डै 11 बजेर 14 मिनटबाट यो ग्रहण प्रारम्भ रहनेछ। र साथमा 4 बजेर झन्डै यहाँनिर 11 बजेर 14 मिनटबाट सुरु भएको यो सूर्यग्रहण 1 बजेर 26 मिनटमा चाहिँ मध्यम समय रहनेछ, मध्य रहनेछ। 3 बजेर 38 मिनटमा यो सूर्यग्रहणले छोड्नेछ। र साथमा विशेष गरिकन यो 4 घन्टा 28 मिनट लामो, एकदमै धेरै लामो समय रहेको छ। यस समयमा यहाँहरू एकदमै सावधान रहनुहोला, सजग रहनुहोला जहाँ जहाँ हुनुहुन्छ। र अब इङ्ग्लिस डेट अनुसार यहाँनिर सन् 2025 सेप्टेम्बर 21 तारिकको दिनमा रहनेवाला छ। र साथमा विशेष गरिकन अब कुन कुन देशमा रहनेछ त, नेपाल, भारत, कुन कुन देशमा यसको प्रभाव रहनेवाला छ त, यो विशेष गरिकन युरोपेली कन्ट्रीहरूमा विशेष महत्त्वपूर्ण रहनेछ। यो सूर्यग्रहण जुन लाग्न गइराखेको खग्रास सूर्यग्रहण रहेको छ, युरोपेली कन्ट्रीहरूमा रहनेछ विशेष त। र साथमा न्युजिल्यान्ड, अन्टार्क्टिका र साथमा विशेष प्रभाव यी देशहरूमा चाहिँ खतरनाक तरिकाले रहनेवाला छ। नेपाल र भारतमा यो सूर्यग्रहण नरहे पनि यहाँनिर विशेष गरिकन भनेको 12वटा राशि हुने व्यक्तित्वहरूले चाहिँ सूतक बार्नुपर्ने चाहिँ छैन। तर ग्रहण अवधि, ग्रहण लाग्ने समयमा चाहिँ ध्यान, योगा, मेडिटेसन, मन्त्र जप शुद्ध तरिकाले गरेका खण्डमा जीवनमा अत्यन्त सुख समृद्धि प्राप्ति हुने हुँदछ, भगवानको कृपा आशीर्वाद हुने हुँदछ। र साथमा विशेष गरिकन चिताएको इच्छा चाहना परिपूर्ण हुने गर्दछ भगवानको मन्त्रको जप गर्नाले। त यहाँनिर विशेष गरिकन जति पनि यो विशेष आजको भिडियो हामीले जो विदेशमा हुनुहुन्छ यहाँहरूका लागि तयार पारिएको क्लिप रहेको छ। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। ओम नमः शिवाय।